नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै नयाँ र नौलो भ्लग देखाउन गइरहेको छु। यो चाहिँ जङ्गल सफारी गर्दै गरेको अवस्था हो। हेर्नुहोस्, जङ्गलको यात्रा भइरहेछ। एकदम सुनसान जङ्गलमा यहाँ तपाईको ट्राभल भइरहेछ। हेर्नुहोस्, एकदम सुनसान छ। डर लागिरहेछ कतै यहाँ हात्तीहरू पनि आउन सक्छ कि, बाघहरू, जङ्गली जनावरहरू पनि आउन सक्छ कि भन्ने पनि लागिरहेछ। तर एकदम यहाँ हेर्नुहोस्, अब सुनसान छ, यहाँ खासै मान्छे देखिँदैन। यहाँ एकदम घनघोर यो जङ्गलमा चाहिँ यात्रा भइरहेछ। हामी चाहिँ तपाईँको यो माथिल्लो बाटो जानु खोजेको, तर त्यहाँ यो बर्खाको कारणले चाहिँ बाटो बिग्रेर अहिले हामी तल मेन बाटो चाहिँ कहाँ रहेछ भनेर हामी बाटो को मेन बाटो चाहिँ पछ्याउँदै गइरहेछौँ। अहिले चाहिँ म भने तपाईँको यो मोरङ जिल्लाको उत्तरी क्षेत्रमा छु। यो चाहिँ तपाईँको मिक्लाजुङ र लेटाङ नगरपालिका र मिक्लाजुङ गाउँपालिकाको सिमानाको जङ्गलमा चाहिँ म हिँडिरहेको अवस्था छ। यहाँ आउँदा आउँदै जङ्गल क्रस भएर एउटा गाउँ पनि आयो। अहिले चाहिँ भने यो तपाईँको मोरङ जिल्लाकै एकदमै पुरानो सहरमा केराबारी बजार पनि आउँछ। त्यो बजार चाहिँ जाँदै गरेको अवस्था हो। केराबारी बजार जानको लागि चाहिँ उत्तरी चुरे बाटो चाहिँ जाँदै गर्दाखेरि हेर्नुहोस्, बाटो चाहिँ बिग्रिएको कारणले अहिले म चाहिँ अर्को बाटो पहिलाउन गइरहेको छु। यहाँ चाहिँ अब एउटा सानो गुप्ती भन्ने गाउँ आयो। यो चाहिँ मिक्लाजुङ गाउँपालिकाको 4 नम्बर वार्ड पर्दो रहेछ। हेर्नुहोस्, यहाँनिर पुरानो घरहरू हामी देख्न सक्छौँ। एकदमै रमाइलो, यहाँ स्कुले विद्यार्थीहरू पनि आउँदै हुनुहुन्छ। राम्रो लाग्यो मलाई। हेर्नुहोस्, यो जङ्गलको बाटो क्रस गरिसकेपछि म भने केराबारी बजार आइपुगेको छु।
मोरङ जिल्लाको केराबारी बजार हो।
हेर्नुहोस्, यो चाहिँ केराबारी बजार हो। यो भर्खरै बाटो चाहिँ पिच भइसकेर चाहिँ यो अझै कम्प्लिट हुन बाँकी छ, निर्माणाधीन अवस्थामै छ।
पुरानो बजार।
हेर्नुहोस्, पोलहरू बिचमा गाडिरहेको छ। हेर्नु, यो एकदमै मोरङ जिल्लाको पुरानो
लेटाङ नगरपालिकामा केराबारी
ठाउँ हो। यो चाहिँ केराबारी बजार हो। तर जति विकास हुनुपर्ने त्यो चाहिँ यहाँ मैले विकास भएको देख्दिनँ, तर विकासकै चरणमा छ, विकास उन्मुख छ, विकासको कार्यहरू निर्माणहरू चाहिँ भइरहेको छ।
बजार हो।
तर यो मोरङ जिल्लाको उत्तरी भेगमा रहेको लेटाङ, केराबारी, मधुमला भन्ने त एकदमै पुरानो बजार हो, जुन चाहिँ पहिले व्यापारिकहरूको ट्रान्जिट पोइन्ट रहेको थियो।
पुरानो बजार साखोबारीको सुरेश ठाउँ भनेर
तर अन्य अरू ठाउँमा चाहिँ तपाईँको बाटोहरूको सुगम अवस्था भएर यो ठाउँहरू चाहिँ ओझेलमा पर्न गएको बुझिन्छ।
धेरै विकास भयो।
हेर्नुहोस्,
गुम्बुको जिम हो।
यो चाहिँ केराबारी बजार।
यो चाहिँ चोक
हेर्नुहोस्, यो चाहिँ म चाहिँ तपाईँको यता
यहाँ तल चाहिँ माथि राजारानी, उत्तरमा राजारानी, पूर्वमा लेटाङ,
तलतिर खोर्सानी साइडबाट आएको छु नि। यहाँदेखि यता दाहिने साइड चाहिँ तपाईँको लेटाङ जाने बाटो हो भने लेटाङ जाने, यो उत्तरमा चाहिँ तपाईँको माथि राजारानी, धनकुटा जाने बाटो नि।
दक्षिणमा चाहिँ धरान।
यो चाहिँ म चाहिँ अब धरानतिर लागिरहेको छु। यो चाहिँ धरान जाने बाटो हो। बाटोहरू एकदम राम्रो बनिरहेको छ। यो चाहिँ तपाईँको मदन भण्डारी राजमार्ग पर्दछ।
लाइटहरू लाग्ने
यो चुरे बाटो हो। यो चाहिँ विभिन्न ठाउँमा बनिसकेको छ भने कतिपय ठाउँमा बन्दै गरेको छ।
आउँदै
कहीँ कहीँ पुलहरू बन्दै गरेको अवस्था छ, निर्माणाधीन अवस्था छ।
केराबारी चोक गाउँ
यहाँ चाहिँ पिच सकेर अलिकति यहाँ पिचको बाटो पनि
अलिकति जाँदैछ। यो चाहिँ मदन भण्डारी राजमार्ग पनि हो।
बन्ने क्रममा रहेछ। म चाहिँ अहिले धरान जाँदैछु। यो तपाईँको केराबारीबाट धरान जाने बाटोतर्फ म गइरहेको छु।
धरानतर्फ लागिरहेको यहाँ चाहिँ अलिकति
यो तपाईँलाई धरान जाने बाटो यहाँ चाहिँ अलिकति ग्राभल छ, तपाईँको अलिकति पिच हुनु बाँकी छ।
ग्राभेल बाटो, बाटो।
यो चाहिँ निर्माणाधीन अवस्थामा छ। तपाईँको यो चुरे बाटोले गर्दा पनि यो हामीलाई चाहिँ यो तपाईँको लेटाङ, केराबारी, टाँडी, मिक्लाजुङ वासीहरूलाई चाहिँ तपाईँको यहाँबाट चाहिँ धरान जानको लागि चाहिँ एकदम सहज बाटो छ।
यो जङ्गल मैले हेर्न सकेको पहाड
यो भिडभाड पनि कम हुन्छ।
एकदम राम्रो छ हेर्नुहोस् साथीहरू। म तपाईँहरूलाई यो टिकटक, यो चाहिँ तपाईँको केराबारीको नजिकै रहेको मुबु भन्ने ठाउँमा रहेको यो खोलामा चाहिँ पुल बनेपछि यो टिकटक स्पट बनेको छ।
खोलाले गर्दा केराबारी पारी बनेको हो। अगम खोला
यहाँ धेरै ठाउँबाट चाहिँ टिकटक बनाउनुको लागि, फोटो भिडियोहरू खिच्नको लागि स्थानीयवासी पर्यटकहरू आउने गर्दछन्।
यहाँ पनि रहेछ।
एकदम राम्रो ठाउँ छ हेर्नुहोस्।
एकदम बाख्रो बस्ने गाउँको एरिया हो।